तिज भनेर भन्ने बित्तिकै हजुरहरू त हुनुहुन्छ नै होइन, यति मिठो मिठो सिर्जनाहरू गर्नुहुन्छ, तर विष्णु माझीजी कता कता मिस भइँदो रहेछ क्या तपाईँहरू यसरी खुलेर साथी सङ्गीसँग आइराख्दाखेरि सम्झिनु त पक्कै पनि भइहाल्छ होइन।
ज्यू।
केही छ उहाँलाई आग्रह अथवा उहाँको गीत आइसके पश्चात चाहिँ होइन तिज आएको माहौल भनेर पनि धेरैले भन्नुहुन्छ।
ल एकदम।
अब रिता दिदीको त एकदमै अत्यन्त मिल्ने साथी उहाँको श्रीमान होइन, धेरैलाई थाहा पनि छ।
त्यही त, यस्तो गाली खाएँ मैले, यस्तो धेरै गाली खाएँ, हजुरहरूले गाली खुवाउनु भयो मलाई होइन, फेरि पनि गाली खाने नै क्वेसन हो यो, मैले बुझिसकेँ होइन।
हजुर होइन होइन,
त अब सम्झना धेरै छ होइन, सम्मान पनि छ।
मिस गर्नु भएको छ कि नै भन्ने
यो क्षेत्रले बहुतै चाहिँ नि एकदम धेरै सम्मान गरेको अनि खोजिराखेको, दर्शक श्रोताहरूले मन पराएको होइन, एउटा के अरे गायिका, सम्मानित गायिका हुनुहुन्छ।
हो नि गायिका।
उहाँलाई धेरै धेरै सम्झना छ र छिटोभन्दा छिटो बजारमा गीत आओस्, यही शुभकामना छ।
टिका दिदी के छ, उहाँलाई कसरी सम्झिनुहुन्छ, के छ?
बोल्नु।
निकै अब यति राम्रो दुई बहिनीको कुरामा सम्बन्धमा कहाँ तिन बहिनी मिसाउनु,
तिन बहिनी मिसिँदा त है।
तिन बहिनी मिसिँदा त अलि अननोन भएँ म चाहिँ। तर होइन, तिज अब एउटा कलाकारहरू अब हामीहरू यसरी भेट्दाखेरि त हामीलाई पनि न्यास्रो त लाग्छ, भेट्नु मन त लाग्छ नै।
हो, भेट्न मन लाग्छ, हो
आइदिएको भए हुन्थ्यो, भेट्नु पाएको भए हुन्थ्यो, के गर्दै हुनुहुन्छ होला है, कसरी बसिरहनु भएको छ होला, कुन एरियामा हुनुहुन्छ होला जस्तो मलाई त्यो भइरहेको छ मनमा चाहिँ, त्यो एकदम मिस चाहिँ गरिरहेको छु।
हो हो, भइरहेको छ।
जति चौरास डुले पनि मेरै नाकान बुच्चा।
चिचिनीको फुलै फुल्यो आँगनीको दिलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा।
अब यो पटक त त्यति धेरै विसङ्गतिका गीतहरू आएका छैनन्, किनभने रिता दिदीले यति धेरै आवाज उठाउनु भएको छ, त्यो सायद यो नेपाली लोकगीत सङ्गीतलाई थाहा छ।
ज्यू।
अब दिदीको त अहिलेसम्मका सिर्जनाहरू यति राम्रा छन्, टिका दिदीको कतै पनि औँला उठाउने ठाउँ छैन र तपाईँले त्यो दिनु पनि भएको छैन। यो पटक चाहिँ कतिको विश्वस्त हुनुहुन्थ्यो तपाईँहरू अब सिनियर भएको हिसाबले केही आउला कि बजारमा अथवा कसरी रोक्न सकेला भन्ने कुराको डर चाहिँ कतिको थियो दिदी यो तिजको नजिकिँदै गर्दाखेरि? रिता दिदीको अनुभव थोरै सुनौँ।
मेरो अनुभवमा चाहिँ एकदम के कस्तो भने दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष अथवा नेतृत्व होइन कि एकदम चाहिँ स्रष्टा सर्जकसँग चाहिँ कुस्ती नै खेल्न आए जस्तो भयो क्या मलाई सुरु सुरुमा चाहिँ होइन।
हजुर,
अनि भड्किनु हुँदैन, बिग्रिनु हुँदैन, हाम्रो सृजनाहरू चाहिँ सभ्य हुनुपर्छ, समाजमा नकारात्मकता फैलाउने खालको हुनु हुँदैन भन्ने आवाज उठाउँदाखेरि कतिपयको त दुश्मनै भएँ।
हो हो हो,
धेरै
अनि पोहोरको वर्ष अति धेरै गाह्रो भयो। अनि लोकसञ्चारकर्मी र हामी मिलेर साइबर ब्युरो जाँदै गर्दाखेरि मुटु गाँठो पारेर चाहिँ नि त्यहाँ कम्प्लेन गर्न जानु पनि पर्यो होइन।
हो,
कतिपय भाइ बहिनीहरू साथीहरूले त कलाकार साथीहरूले संस्थामा आउनुभयो, एक्सक्युज माग्नुभयो, भिडियोहरू हटाउनु भयो, अबदेखि आइन्दा यस्तो कामहरू हामी गर्दैनौँ भन्नुभयो। हामीलाई कसैलाई कारबाहीमा गर्नु, कसैलाई घाँटी न्याक्नु है, गाह्रो अप्ठ्यारो पार्नु, फेसबुकमा नचाहिने लेख्नु, मिडियामा ल्याउनु हामीलाई थिएन क्या।
थिएन थिएन, हो,
यति मात्रै हो, हामी सभ्य हुनुपर्छ भन्ने मात्रै धारणा थियो। अब पोहोरको साल अलिक गाह्रो भएको थियो र यसपालि चाहिँ पोहोर जस्तो एकदम बिगबिगी के गर्ने हो गर ल गरेको जस्तो चाहिँ मलाई लाग्दैन।
छैन, यस्तो लाग्दैन।
र यदा कदा गीतहरू आएको छ भन्ने चाहिँ मैले सुनेको छु र मैले हेरेको चाहिँ छैन है। फेरि यसपालि चाहिँ हेर्नु पनि भ्याएको छैन, हेरेको पनि छैन। यदि आएको त्यस्तो छ भने फेरि पनि त्यही बाटै हो। हामी त सरकारलाई आग्रह गर्ने हो, राज्यलाई हजुर नियमन गरिदिनु पर्यो, लाउन बन्द गरिदिनु पर्यो, यस्तो गीत त बर्बाद भइसक्यो समाज भन्ने नै हो।
बाटै हजुर हजुर।
आग्रह गर्न त हामी जान्छौँ नै फेरि होइन।
रिता दिदीको केही न केही कोसेली आउन सक्छ भनेर किन आउन सकेन दिदी यो पटक?
हो हो, एकदम रहर थियो मलाई यो वर्ष चाहिँ गीत गर्छु भनेर एकदम कोसिस गरेको थिएँ।
हजुर
तर महाधिवेशन फागुनमा गर्ने भनेर दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन फागुनमा हामीले घोषणा गरिसकेका थियौँ।
हजुर,
तर देशमा यस्तो परिवर्तन आयो होइन, आँधी बेरी चाहिँ आए जसरी चाहिँ परिवर्तन आयो र राष्ट्रिय निर्वाचनले गर्दाखेरि त्यो महाधिवेशन लम्बेर यो असोज महिनामा गर्ने सोच मैले राखेको छु। र संस्थागत नेतृत्वमा यति चाहिँ गाह्रो अप्ठ्यारो आउँदो रहेछ होइन, समय अपुग हुँदो रहेछ कि सिर्जनाहरू तयार छन् होइन, स्टुडियोमा छन्, तर म गाउन जान, भिडियो गर्न मैले यो पालि सकिनँ, किनभने अब महाधिवेशनको तयारी गर्दैछु म र यो कार्यक्रमहरू विभिन्न जिल्ला प्रदेशमा हाम्रो संस्थाको कार्यक्रमहरू त्यहाँ पनि समय दिनुपर्ने हुनाले मैले यसपालि गीत बजारमा ल्याउन सकिनँ।
हजुर,
यसमा चाहिँ दर्शक श्रोतासँग पनि म क्षमा माग्न चाहन्छु र मिडियाकर्मी साथीहरूसँग पनि म क्षमा माग्छु। र यो तुरुन्तै असोजमा हामीले महाधिवेशन गर्ने भनेका छौँ।
हजुर,
असोजपछि एउटा सिर्जना लिएर म आउँछु। धन्यवाद।
ढुक्क हुनु,
कस्तो राम्रो। हजुर, दुईजनाको आउने केही सम्भावना चाहिँ छ कि छैन अबका दिनमा?
के गर्ने हो, अब मेरो टिका पुन्ज्यूको आवाजमा मेरो मेलै खाँदैन, मेरो अलि हावा खाले छ आवाज होइन।
होइन होइन।
उहाँको फेरि यस्तो माधुर्यता छ उहाँको आवाजमा, मेलै खाँदैन क्या कस्तो। तर कोसिस गरौँ न, के छ त होइन, माया
तर कोसिस
हजुर,
हो, प्रयास गर्छौँ हामी।
ओके।
अब तपाईँले भनिदिनु भयो होइन, कुरा उठाइदिनु भयो, हामी दिदीबहिनी मिलेर उस्तै कुरा अर्को साल सिर्जना गर्न सक्छौँ र
सुरुमै खबर गरौँ।
गर्न सक्छ।
लोक सञ्चारकर्मी नेपालबाटै हामी विमोचन गर्न पनि सक्छौँ।
ओके, अब तिज भनेर भन्ने बित्तिकै होइन, म नेपाली महिलाहरूको एकदमै महान चाड तिज भनेर भन्ने बित्तिकै के के चिजहरू चाहिँ बालापनको याद आउँछ तपाईँहरूलाई सरसर्ती, किनभने तिज पनि नजिकै छ।
बहिनी बोल्नुहुन्छ।
हजुर, धन्यवाद।
टिका दिदीले।
यो आज यो तिजकै सन्दर्भमा यो सामूहिक तिज गीत विमोचनमै आज यसरी दिदीको प्रमुख आतिथ्यतामा चाहिँ जुन लोक सञ्चारकर्मीले एउटा यति राम्रो कार्यक्रम गर्नुभएको छ, त्यसकै अवसरमा दुई बहिनी सायद त पहिलोचोटि नै होला यसरी मिडियामा बोलेको पनि है, म एकदमै खुसी पनि छु।
हजुर, हो, पहिल्यै हो।
र तिज भनेकै अब एउटा नारीसँगको सम्बन्धित पर्व हो होइन। र पछिल्लो चरणमा पुरुषहरूले गाउँदै गर्दाखेरिमा कता कता तिज नआएको जस्तो पनि मलाई मेरो आफ्नो व्यक्तिगत त्यो चाहिँ महसुस हुन्छ कि तिज भन्ने बित्तिकै नारीहरूको वेदना हो नि त।
हो।
नारीहरूले पोख्ने एक प्रकारको वर्षभरि काम गरेर माइती घरमा जाँदाखेरिमा आफ्नो घरमा गरिएका गतिविधिहरू त्यो गीतको भावबाट व्यक्त गर्ने त्यो आफ्नो एउटा विरह वेदना हो कि होइन। मेलाबादमा जाँदाखेरि सँगसाथीलाई पोख्ने वेदना हो होइन। त्यस्तो गीतहरू अहिले कमै छ, पाइँदै पनि पाइँदैन। र त्यो गीत सायद मैले मेरो आमाबाट सिकेको, मैले धेरै गीतहरू थिए, मैले बजारमा पनि लिएँ ती गीतहरू, साँच्चीकै एकदमै रुन्छन् पनि त्यो गीत गाउँदा होइन। त्यो किनभने त्यो आफ्नो मौलिकता छ नि त, आफ्नोपन छ नि त होइन, आफ्नो त्यो पर्वको एउटा पहिचान छ नि त होइन।
हो।
त्यो कारणले चाहिँ अब तिज भन्ने बित्तिकै माइती घरको आँगन को याद आउँछ, आमाले पकाएको मिठो दरको याद आउँछ, दिदीबहिनी भेला भएर आँगनीमा छमछमी नाचेको याद आउँछ, बालापनमा खेलेका सँगसाथीहरू काका नौडाँडा काटेर छरपष्टै भएर आफ्नो एउटा होइन वैवाहिक जीवनसँग
हो, हो।
हो,
कसैले दुःख पाएको हुन्छ, कसैले सुख पाएको हुन्छ, आएर भेट हुने ती सँगसाथीहरूको याद आउँछ होइन। अब यस्तै हो तिज भनेको कुरा। माइती सबैभन्दा बेसी माइतीलाई याद दिलाउने पर्व भन्छु म चाहिँ।
रिता दिदीको नजरमा तिज के हो जस्तो लाग्छ? बालापनले कतिको झकझक आउँछ अहिले?
एकदमै झकझकाउँछ मलाई त। म त बालापनतिर फर्कँदा त मैले यो तिजमा चाहिँ आमाले व्रत बस्नुहुन्थ्यो होइन, एकदम निराहार व्रत बस्नुहुन्थ्यो।
हजुर।
बाबाको गोडा समातेर चाहिँ नि त्यो गोडाको पानी खानुहुन्थ्यो, पञ्चमीमा पूजा लाउनुहुन्थ्यो।
पानी। हजुर।
अनि अहिले जस्तो यस्तो एकदमै एकदमै यो भिडियो कल गर्ने होइन, यताउता हातमा मोबाइल यस्तो केही पनि थिएन। 3-4 घन्टा धाएर चाहिँ बजार झर्नु पर्थ्यो, त्यो बजारमा चाहिँ नाचगान हुन्थ्यो होइन। अनि त्यो कुरा चाहिँ एकदम याद आउँछ, याद आउँछ।
ओके। तपाईँहरूले पनि कहिले गर्नुभयो निराहा व्रत बस्ने, श्रीमानको खुट्टाको पानी खाने, त्यो कहिले भयो दिदी? अलि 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 अगाडि अगाडि?
मैले यो अलिकति गीत सङ्गीतमा नचलुन्जेल चाहिँ भयो, किनभने त्यो समय पनि हुन्थ्यो नि त।
हजुर हजुर।
अब त्यस पछाडि गीतहरू चल्न थालेपछि अब जहिले पनि बाहिर बाहिर हुने, कहिले श्रीमानको साथमा घर परिवारको साथमा माइतीको आँगनीमा कहिले पनि नाच्न पाइएन कि है। र त्यसरी मैले धेरै वर्ष बसेको छु, व्रत बसेको छु, जल पनि खाएको छु।
बस्नु भएको छ। ओके। रिता दिदीको केही छन् अनुभवहरू?
मेरो त्यो निराहार भन्ने चाहिँ हुँदैन, तर व्रत चाहिँ बस्छु।
हजुर
पानी नखाई भन्ने चलन छ, त्यो पानी चाहिँ खान्छु म।
हजुर
र मैले भ्याएसम्म सकेसम्म श्रीमानज्यूसँग चाहिँ नि साथमै हुनुहुन्छ भने हामीले हाम्रो समाजले पुज्दै आएका चिजहरूलाई लत्याउनै पर्छ भन्ने छैन, त्यसलाई निरन्तरता सकेसम्म दिँदै गएको पनि राम्रो हो जस्तो मलाई लागेर मैले दिन्छु भनौँ है।
हजुर। छैन। हो हो। ओके, एकदमै राम्रो मित्रता छ दिदी, तिज पनि आउँदैछ, कसरी सम्झिनुहुन्छ तपाईँहरूको मित्रतालाई?
हजुर, को बोल्ने हो?
हजुर, दिदीले बोल्नु पऱ्यो होइन,
दिदी बोल्ने हो कि बहिनी हो? हामी बिचमा चाहिँ यहाँलाई प्रश्नको लागि हार्दिक धन्यवाद छ। हामी बिचको मित्रता भन्दा नि हामी बिच चाहिँ दिदी बहिनीको चाहिँ माया ममता छ, म त्यसमा विश्वास गर्छु।
हजुर
त्यसले गर्दाखेरिमा चाहिँ अब बहिनी सम्मानित हुँदै गर्नुभएको जुन मञ्चमा म आउन पाएँ र फेरि आज जुन बोलीले व्यक्त गर्न नसकेका कुराहरू आँखाबाट व्यक्त भए होइन, त्यसमा म निकै खुसी छु र एकदम शुभकामना, शुभ आशीर्वाद, धेरै धेरै माया छ है, उन्नति प्रगतिको कामना छ बहिनीलाई।
हजुर हजुर हजुर। ओके, टिका दिदीले कसरी सम्झिनुहुन्छ? जस्तो हजुर बोल्दै गर्दाखेरि अघि दिदीको पनि एकदमै धेरै आँखा रसाएको थियो, त्यो मुमेन्ट पनि हामीले क्याप्चर गरेका छौँ। अब दिदी बहिनीको यति राम्रो आत्मीय निस्वार्थ सम्बन्ध छ है तपाईँहरूको, के छ?
धेरै माथि छ, त्यो माथि हुन्छ नै पनि होइन, रगत मात्रै भएर हुँदैन, भावना मिल्नुपर्छ र होइन।
हजुर।
त्यो कारणले म उहाँलाई पहिलो कुरा त मेरो आफ्नै दिदी ठान्छु, त्यसमाथि मेरो अभिभावक ठान्छु, त्यसमाथि एउटा निडर एउटा नेतृत्व ठान्छु होइन।
हजुर।
उहाँको नेतृत्वलाई देखेर हरेक नारीहरूलाई यति ऊर्जा मिलेको छ पछिल्लो चरणमा होइन।
हजुर हजुर
सङ्घ संस्थाहरूमा मात्र भएर मात्र हुँदैन, नेतृत्व कस्तो रहेछ, नेतृत्व कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा त्यो एउटा चाहिँ दिदीले निर्माण गर्नुभएको छ कि त्यसको लागि एकदम सम्मान छ दिजु
हजुर।
हो ल, धन्यवाद।
होइन। कलाकारितामा त अब छँदैछ, आफ्नो आफ्नो पाटो हुन्छ, बाटो हुन्छ, तर संस्थागत हिसाबमा पनि प्रशासनिक हिसाबले धेरै दिदीको यो सिकाइ चाहिँ धेरै भाइ बहिनीहरूलाई चाहिँ एउटा प्रेरणा, एउटा शिक्षाको रूपमा पाएका छौँ हामी, म लगायत अरूले पनि।
हो हो
र म एकदमै दिदीले अघि भनिसक्नुभयो, अब यो शब्दले कतिपय कुराहरू व्यक्त गर्न नसकेको आँखाले बोल्छ, त्यो आँखाबाट झरेको अझै आँसुले बताउँछ कि कतिको नजिक रहेछ भन्ने कुरा सम्बन्ध। म एकदमै उहाँलाई सदा सदा उच्च सम्मान गर्छु।
कस्तो राम्रो। जस्तो टिका दिदी भावुक हुँदै गर्दाखेरि रिता दिदीको आँखामा पनि हामीले अघि एकदमै आँसु देख्यौँ। दिदी, किन यति धेरै तपाईँहरूको कनेक्सन स्ट्रङ छ? रिता दिदीकै मुखबाट सुनौँ हामी।
यो फेरि हामी सुरुदेखि नै, म चाहिँ कस्तो भने व्यक्त गर्दाखेरि एकजना कलाकारको प्रशंसा गरिराख्दाखेरि अन्यले चित्त दुखाउनु होला, तर म चाहिँ के हो भने टिकापुनको चाहिँ टिकापुन भनेर नाम नचिनिँदै गर्दाखेरिको जुन यो सिर्जनाहरू जुन थियो, आवाज, त्यो आवाज सुन्दाखेरि नै मलाई कस्तो जिरिङ्ग हुने कि को होला, कहाँ होला, घर कता होला यो गायिकाको होइन, भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने मेरो मनमा त्यस्तो भावहरू जागृत हुन्थ्यो क्या त्यो बेलामा।
हजुर। हजुर हजुर। हजुर हजुर।
पछि पछि उहाँको गीतहरू बजारमा आउन थाल्यो, टिकापुन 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 होइन, सिर्जनाहरू त्यस्तै त्यस्तै होइन। अनि जुन खालको त्यो सफलता छ नि, त्यो सफलता प्राप्त गरिराख्दाखेरि पनि हिजो जुन खालको बोलीको जुन लय थियो नि, त्यो लय अहिले पनि कायमै छ कि। अनि जुन अग्रजप्रतिको झुकाव छ नि, त्यो हिजोदेखि आजसम्म कायम छ।
हजुर हजुर। एकदमै।
अनि उहाँ चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य पनि हुनुभयो, 4 वर्ष कार्यकाल सफल रूपमा चाहिँ सम्पन्न गरेर उहाँ बाहिरिनु भयो। कलाकारितामा अझै पनि उहाँको आवाजमा एक इन्च के अरे दम घटेको छैन, अघि पनि हामीले सुन्यौँ होइन। यतिका वर्षसम्म यति धेरै सम्मान पाइराख्दाखेरि पनि होइन, सफलताहरू पाउँदाखेरि पनि अग्रजलाई गर्ने सम्मान होइन, अनुजप्रतिको माया, समाजमा देखाउनु पर्ने जुन आफ्नो स्वभाव संस्कार छ, त्यो एक रति पनि डगमगाएको छैन। त्यो देख्दाखेरि चाहिँ मेरो खासमा दिदीबहिनी हुनुहुन्न, म बाबुआमाको एक्लो छोरी हुँ।
हजुर हजुर।
त्यसले गर्दाखेरिमा मेरो सायदै यो चाहिँ आफ्नै कोखको बहिनी हो कि जस्तो मलाई त्यस्तो अनुभूति हुन्छ क्या होइन। कतिपय गायिकाहरूसँग मैले उहाँहरूसँग म भेटेको पनि छैन, मैले संस्थागत रूपमा यस्तो गीतहरू उच्छृङ्खल आउनु हुँदैन भनिरहँदाखेरि उहाँहरूले मलाई च्यालेन्ज पनि दिनुहुन्छ क्या, संस्कारी अध्यक्ष भन्नुहुन्छ, मलाई उडाउनुहुन्छ होइन।
हो हो हो।
तर त्यो होइन कि टिकापुन जस्तो मान्छे जति पनि गायिकाहरू आउनुहुन्छ नि, टिकापुनले र टिकापुन जस्तो गायिकाहरूले स्थान पाओस् भन्ने हेतुले हो मैले चाहिँ अलिकति खरो बोल्ने, अलिकति उच्छृङ्खल हुनु हुँदैन भन्ने भाषाहरू प्रयोग गर्ने चाहिँ त्यो कारणले हो।
हजुर हजुर।
र मैले चाहिँ मेरो नाताले अथवा चाहिँ मेरो उमेरले बहिनी भए पनि होइन, म चाहिँ एकदम राम्रो प्रशंसक हुँ होइन।
हजुर। हो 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 हो
त्यसले गर्दाखेरि हिजोदेखि आजसम्म फेरि म कुनै दिन एक इन्च म देखाउनु, मैले आज देखाएँ मिडियामा
Thank you दिजु।
हो।
त एक इन्च पनि। यो कुरा फेरि पशुपति शर्मालाई थाहा छ है।
भन्नुहुन्छ दाइले कुराउनुहुन्छ।
हजुर, यो प्रशंसालाई हजुरले कसरी लिने गर्नुभएको छ दिदी?
एकदमै आत्मसात, एकदम उहाँहरूको आशीर्वादको रूपमा मैले जहिले पनि ग्रहण गर्छु दिदीको होइन।
हजुर।
त्यसैले नै अब यो मान्छे भेटिरहेर, मिडियामा देखिरहेर, फोटो पोस्टहरू छ्यापछ्याप्ती होइन प्रचार प्रसार गरेर मात्र आफ्नोपन भेटिँदैन कि।
हो।
आफ्नोपन त जहाँ अप्ठ्यारो अवस्था हुन्छ, जहाँ सफलता हासिल गरेको हुन्छ, त्यो बेलामा त्यो व्यक्तिको आशीर्वाद हुन्छ नि, त्यो नै सबैभन्दा ठुलो ठान्छु कि म चाहिँ।
हजुर, कस्तो राम्रो। सुरुवाती दिनमा कतिको आत्मीयता थियो त्यति बेला चाहिँ थियो कि थिएन तपाईँहरूको सुरु सुरुमा जति बेला इन्डस्ट्रीमा हुनुहुन्थ्यो?
यस्तो धेरै छ।
हजुर।
दिजूले पनि अदृश्य रूपमा म दिदीलाई पनि एकदमै मनपर्ने उहाँको शब्द के दोहोरीमा गाउँदाखेरिको यस्तो मनपर्छ होइन।
हजुर हजुर
अझै त्यो दिदीलाई थाहा छ कि थाहा छैन, हाम्रो सुर्खेतमा इन्टरनेसनल दोहोरी प्रतियोगिता फेस्टिभल भएको थियो,
हो।
हजुर।
त्यो बेलामा दिदी जानुभएको थियो। उहाँको पुरै पोसाकै कालो के, साडी कालो, ब्लाउज कालो, चस्मा कालो होइन, अनि कपाल यति यति परेको मान्छे, गोरी राम्री है।
अह।
मैले आहा कति गायिकाहरू नि कस्तो नायिका जस्तो हुँदो रहेछ है भनेर मैले त्यो बेलादेखि नै, त्योभन्दा अगाडि नै चिन्थेँ म दिजूलाई, तर प्रत्यक्ष मैले चाहिँ अझ बेसी उहाँको आनी बानी, उहाँको गाउने शैली, उहाँले चाहिँ अनुजलाई गर्ने व्यवहार, अग्रजलाई गर्ने त्यो एउटा सम्मान, मैले साँच्चीकै दिदीले एकदमै दिदीकैबाट पाठ सिकेकै पनि भन्दा हुन्छ होइन।
हजुर हजुर।
एकदमै उहाँको चाहिँ त्यो बोलीचाली एकदमै राम्रो के व्यवहार।
ओहो हो।
त्यो अहिले पनि मलाई दिजूलाई अहिले देखेँ नि मैले त्यो सुर्खेतमा भएको त्यो फेस्टिभलको मलाई जलस्स अनि उहाँको ब्ल्याक ड्रेस के त्यो याद आउँछ के।
ओहो हो हो। जस्तो ड्रेसको विषयमा धेरैले भन्नुहुन्छ रिता दिदीलाई, हजुरलाई पनि थाहा छ एकदमै ड्रेसको सेन्स भएको व्यक्तित्व भनेर भन्ने अथवा चिनिने मौका पाउनु भएको छ।
सम्झेँ। हजुर।
कतिको कन्सियस हुनुहुन्छ अहिले पनि? जस्तो अहिले आजकै ड्रेस पनि कस्तो राम्रो छ, जहिले पनि साडीमा हामीले देख्छौँ उहाँलाई एकदमै सिम्पल, एकदमै राम्री होइन, सबैलाई सम्मान गर्न जान्नु भएको। के छ बाहिर निस्किँदै गर्दाखेरि कतिको ड्रेस चाहिँ यो खालको लगाउनु पर्छ भन्ने खालको मानसिकता हुन्छ हजुरको?
मेरो एकदम धन्यवाद, खुसी लाग्यो। मैले त्यो एकदम सेन्स, मेरो ड्रेस सेन्स छ भन्ने कुरा बल्ल हजुरको मुखबाट थाहा पाएँ होइन, मलाई एकदम खुसी लाग्यो, धन्यवाद छ। त मैले चाहिँ अब एउटा संस्थाको नेतृत्वमा पनि छु अहिले, र हाम्रो समाज चाहिँ यो चाहिँ नि महिला हक अधिकारको कुरा जतिसुकै गरे पनि पुरुषवादी सोच अझै गइसकेका छैन क्या।
हो हो। छैन, हो
महिलाले के गर्नु सक्छ र, ए महिला त हो, ए महिला हो भन्ने चाहिँ आवाजहरू चाहिँ यदा कदा हामीले सुन्छौँ क्या।
हो हो।
र मलाई के लाग्यो भने मैले हरेक नारीहरूको सम्मान गर्नुपर्छ कि नेतृत्वमा रहँदाखेरि मैले बिगारेँ भने त होइन, रिताले त नेतृत्व पाएको हो नि त, अनि खोइ त के गर्यो त, महिला त सक्दैन नि त भन्ने त्यो प्रमाणित चाहिँ हुन्छ कि त भन्ने जुन हिजोदेखि आजसम्म पनि छ क्या मलाई।
हो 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 हो
त्यसले गर्दाखेरिमा हरेक चिजहरू हुन्छ, हामी सरल हुनुपर्छ। हामी नेपाली पहिचान बोकेको जुन गीत, कला, सङ्गीतमा हामी छौँ, हाम्रो नेपालीपन, नेपाली मन होइन, सोच अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हेतुले यो चोली हामीले नेपालीपन बोकेको राष्ट्रिय पोसाकै भनौँ न, साडी त हाम्रो पहिचानै हो होइन।
अह
सरल तरिकाले हिँड्दा पनि त होइन हुन्छ नि भन्ने हिसाबले मैले यस्तो कपडाहरू लगाएको हो, ड्रेस चाहिँ, तर यसै गर्छु भनेर चाहिँ होइन, होइन यो सरलता अपनाउँदाखेरि पाएको चाहिँ नि
अह अँ
परिणाम
परिणाम।
यो चाहिँ सफलता जस्तो लाग्यो।
अह।
एकदम धन्यवाद छ, हजुर पनि चोलीमा सजिनु भएको छ, बडो खुसी लागेको छ मलाई।
ओके, अब तिजमा जाउँ हामी। अब टिका दिदीको त यो पटक पनि गीतहरू निस्किने क्रममै छन् अझै, अथवा निस्किरहेका छन् होइन, एकदमै राम्रो गीतको आज पनि प्रशंसा भएको थियो। जस्तो हजुरको चाहिँ लास्ट टाइम निस्केको गीतले यति धेरै चर्चा पायो कि अब त्यसको के बयान गरौँ होइन, हजुर आफूलाई थाहा छ, धेरैले प्रतीक्षा गर्दै हुनुहुन्थ्यो कि यो पटक पनि।
हजुर हो हो, धन्यवाद, एकदम धन्यवाद हजुर।
जाँदा जाँदै अब दुईजनाको थोरै थोरै थोरै, अब दिदीको त्यही मिठो गीत छँदैछ, उहाँको अब धेरै गीतहरू छन्, त्यही धेरै गीतमध्ये जुन गीत जुन कोसेली आज दर्शकहरूको अगाडि गाउनु भए पनि हुन्छ, थोरै थोरै सुन्छौँ नि हामी।
टिकाको पहिला सुन्यो भने मेरो स्वर बर्बाद हुन्छ। मेरो आफ्नै खालको मौलिकता बोकेको स्वर भएको हुनाले।
ल पहिला होइन,
ल है त, यो धेरै वर्ष अगाडि आदरणीय मेरो अभिभावक हुनुहुन्छ, वरिष्ठ शब्दकार पनि भन्छु म, र दोहोरी गीत प्रतिष्ठानको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
ल रिता दिदीबाटै सुरु गरौँ। हजुर
उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको धेरै गीतहरू मैले गाउने मौका मैले पाएको छु र अभिभावकलाई सम्मान गर्दै आदरणीय रमेश विजयज्यूलाई हार्दिक नमन टक्राउँदै 6 या 7 वर्ष अगाडिको एउटा तिज गीत रेकर्ड भएको थियो मेरो, बजारमा नचल्ने पनि होइन, र मैले गाउने प्रयास गरेको थिएँ।
हजुर हजुर।
त्यो गीत यस्तो थियो। ठुलो घरको ठुलै चलान एक्लै धानम कति, ज्यानको मासु ज्यानमै सुक्यो छैन हरी गति, लौ हेर त हात टाठेला फुटेका कुर्कुच्चा, जति चौरास डुले पनि मेरै नाक कान बुच्चा, ल्याउन आमा एक मुठी पानी, हृदयको आगोलाई निभाउने। यस्तो गीत थियो मेरो है। ल एकदम
कस्तो राम्रो।
आहा, कति राम्रो राम्रो।
धन्यवाद हजुर।
टिका दिदीको थोरै सुनौ।
ल
दिदीले भन्नुभयो, दिदीले गाउनुभयो यति मिठो गीत,
प्रभु, मैले त हिम्मत गरे हो हजुरको अगाडि गाउने त।
मै पछाडि मै पछाडि गाउन पनि के कस्तो कस्तो भयो। दिदीको गीत सुनेर एकदमै फेरि यो आमा भन्ने शब्द नै फेरि असाध्यै हुन्छ क्या, एकदम गाह्रो हुन्छ क्या।
ल गाउँ एकदम। हो हो हो
गाह्रो।
कुन गीत गाम गाम भयो, त्यही फाटी होइन।
फाटी।
हे चिचिनीको फुलै फुल्यो अगालीको दिलैमा, चिचिनीको फुलै फुल्यो अगालीको दिलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा। किन छेक्छस् मेरै माइती रम्मा डम्मा बादलो, किन छेक्छस् मेरै माइती रम्मा डम्मा बादलो, फाटिदे बादलो हेर्छु म माइतीको देश, फाटिदे बादलो हेर्छु म माइतीको देश।
कस्तो राम्रो।
हजुर धन्यवाद। यो गीत चाहिँ आदरणीय दाई हरिविष्टको तिजको सेली माइती भाग 1 थियो र आदरणीय दिदी देवी घरतिर मैले गाएको असाध्यै रुचाइदिनु भएको गीत हो।
हजुर
सबैलाई सम्झिन पनि चाहन्छु यहीँदेखि।
हुन्छ, यहाँ दुवैजनालाई पनि तिजको एकदमै धेरै धेरै शुभकामना। नजिकै छ, केही छ दर्शकहरूलाई भन्नुपर्ने भने थोरै थोरै भनिदिनु होला।
सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद, मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूको मिडिया मार्फत चाहिँ हामी नेपाली दिदीबहिनीहरू भनौँ, हाम्रो यो तिज पर्व भनेको सांस्कृतिक पर्व हो हामी नेपालीहरूको। राम्रोसँग मनाउनु होला। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना, सबै महिलाहरूमा नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगर थपियोस्। हार्दिक मङ्गलमय शुभकामना छ हाम्रो तर्फबाट। धन्यवाद।
तिजको धेरै धेरै शुभकामना।